दाइ सुतिराख्नु भएको रहेछ। म यहाँ होइन उता माथिबाट आएको थिएँ कि होइन, कुन ठाउँ कुन ठाउँ थाहा नै भएन, म हराएर आएको थिएँ होइन। अनि मेरो पैसा पनि नभएर मलाई अप्ठ्यारो भइरहेको छ कि, म चाहिँ काठमाडौँ पुग्नु पर्ने थियो। अनि म बस चढ्नु पनि यहाँ कहाँ पाउला जस्तो लाग्यो बस चाहिँ होइन।
हजुर,
अनि मलाई पैसा नभएर एकदम अप्ठ्यारो भएछ, बसले पनि मलाई चढाउँदैन जस्तो लाग्यो। म त्यहाँ सानो सहयोग गर्नु मिल्छ भए गर्नु न, धेरै अप्ठ्यारो भएर।
मेरो पनि दबठारे हो, म पनि यही काम गर्ने मान्छे हो, के गर्नु।
छैन दाइसँग?
10 रुपियाँ मात्रै हो पल्टीको।
ए दाइ चाहिँ के गरिरहनु भएको, सुतिरहनु भएको रहेछ यहाँ? कहाँ जानु भएको थियो
म त यस्तै काम गर्नलाई
काम गर्नै? 10 रुपियाँ कति जति लिएर काठमाडौँसम्म पुगेको? 20 रुपियाँ होला है,
त्यही 20 रुपियाँ,
20 रुपियाँ जति लिएर।
20 रुपियाँ 40 रुपियाँ,
ए हुन्छ, तपाईँसँग छैन भए त के भन्नु पैसा।
10 रुपियाँ मात्रै छ,
हुन्छ, 10 रुपियाँ भयो भने हुन्छ होला है। मलाई अलिक धेरै नै अप्ठ्यारो भएर हो। हुन्छ, जति सक्नुहुन्छ त्यति गरिदिनु मिल्छ मलाई। मलाई बसमा मात्रै चढाए पनि पुग्छ क्या, मलाई काठमाडौँसम्म पुग्न आनन्द हुन्थ्यो। मिल्छ? मिल्छ दाइ?
लिनुहोस् न।
धेरै धेरै धन्यवाद दाइ। हजुरको नाम के हो नि?
आलम।
के काम गर्नुहुन्छ यहाँ?
यहाँ ग्यास चुल्हा कुकर बनाउनु।
ए कतिको कमाइ हुन्छ दाइ दिनभरिमा यसरी?
दिनभरमा कोही यो छैन, कहियो 100 रुपियाँ, कहियो 500, कहिले हुँदैन, उल्टै पैसा जान्छ।
उल्टै?
अहिले
को को हुनुहुन्छ नि परिवारमा यहाँ?
व्यापार स्यापार छैन क्या,
होइन, परिवारमा को को हुनुहुन्छ नि?
परिवारमा त घरै छ,
सबै घरमै? ए कता नि घर?
घर त धनुषा जिल्लामा।
धनुषा जिल्लामा? ए त्यसो हजुर मात्रै यता काठमाडौँतिर अहिले आउनुभएको? धेरै गाह्रो रहेछ त। अहिले काम खोज्नै आउनुभयो कि भर्खर कस्तो हो यहाँ?
होइन, काम त खोज्दै
खोज्दै जाने हो? ए यसरी खोज्दै हिँडिराख्नु भयो तपाईँ पनि? ए निकै गाह्रो रहेछ त्यसो भए। 500 भन्दा धेरै चाहिँ कमाइ हुँदैन दिनमा कि कस्तो? कस्तो हुने हो? मलाई बुझाउनु मिल्छ एकचोटि? कतिको गाह्रो छ काम गर्न?
गाह्रो छ यस्तै काम।
तपाईँले कस्तो काम चाहिँ कस्तो गर्नुहुन्छ मलाई सर बुझाइदिनु न।
त्यही ग्यास चुल्हा कुकर बनाउने क्या, घुम्ने हिँड्ने
ए ग्यास, ए त्यसरी दिनभरि हिँड्नुहुन्छ कि? ए खाना खानु भइसक्यो?
दिनभर। खाना त खाएको छैन,
खाना खानु भएन? किन नि, किन नखानु भयो? 2 बज्न लागिसक्यो, 1 बज्न लागिसक्यो नि त, त्यो भएर 1 कि 2 बज्न लागिसक्यो। किन नखानु भएको? किन नखानु भयो नि अहिलेसम्म दाइले?
भोक लागेको छ खाने, अब घरैमा जाएर।
ए घरमै गएर खानुहुन्छ? ए तपाईँले मलाई यति भयो भने सहयोग गर्नुभयो, मलाई धेरै खुसी लाग्यो है, धेरै खुसी लाग्यो। तपाईँसँग उल्टै पैसा नहुँदाखेरि पनि तपाईँले मलाई यति दिनुभयो। तपाईँसँग यति मात्रै पैसा थियो होइन, त्यो पनि मलाई दिनुभयो। के सोचेर दिनुभयो तपाईँले मलाई यो 10 रुपियाँ चाहिँ? यतिकै दिनुभयो? मलाई अप्ठ्यारो परेर भनेर हो?
अब तपाईँ त त्यही भनेको, म त्यही भनेर दिएको।
अप्ठ्यारो परेछ भनेर दिनुभयो मलाई हो र? भन्नुहोस् न दाइ, अप्ठ्यारो परेर दिनुभयो? दाइले सानो एउटा खुसी बाँडौँ दिनुहोस् दाइ।
मेरो त यस्तोमा डर लाग्छ।
किन किन नि, किन? झन् मैले तपाईँलाई 1000 रुपियाँ दिएको किन डराउनु भएको? किन डराउनु भयो दाइ मैले 1000 रुपियाँ दिँदा?
अब 1000 रुपियाँ तपाईँ दिएको,
तपाईँले मलाई 10 रुपियाँ दिनुभयो, मैले तपाईँलाई 1000 रुपियाँ दियो।
अब
म चाहिँ के गर्छु भन्दाखेरि म सामाजिक परिक्षणहरू गरेर हुन्छ कि दाइ, यो त तपाईँको लागि होइन, तपाईँ पनि गाह्रो छ, तपाईँ यसो होइन काम खोज्दै हिँडिराख्नुहुन्छ जहिले पनि, दिनभरि हिँड्नुपर्छ, कति थाक्छ मान्छेहरू, हो कि होइन? काम गर्नु निकै गाह्रो छ। त्यसको लागि एउटा सानो हौसला बढाउनलाई भयो भने तपाईँले सानो 1000 रुपियाँ होइन मेरो तर्फबाट दिएको। तपाईँसँग पैसा नहुँदाखेरि पनि तपाईँले 10 रुपियाँ दिनुभयो मलाई, त्यो 10 रुपियाँ पनि तपाईँ पनि राख्नुहोस् हुन्छ, यहाँ हालिदिन्छु म, तपाईँकै हो होइन, तपाईँको मिहिनेतकै कमाइ हो त्यो 10 रुपियाँ पनि, म त्यसो लिँदिनँ, तपाईँलाई नै हो।
हजुर
सानो सामाजिक परीक्षण गरिरहेको हुन्छु, भिडियोहरू बनाएर हुन्छु होइन। अनि यो चाहिँ तपाईँको लागि, तपाईँले मिहिनेत गरिराख्नु भएको कारणले, अनि मलाई गाह्रो पर्दाखेरि तपाईँले मलाई सहयोग गर्नुभएको कारणले पनि हो एउटा।
हजुर,
ल राम्रोसँग बस्नुहोस् हुन्छ, खुसी हुनुभयो? तपाईँले के पनि बोल्नै भएन, के भन्नु न?